विरन्तिना सहोत्पन्न परमेष्टि निसर्जन नुद सर्वाणि पापानि दर्भ स्वस्ति करो भव।
हिन्दू वैदिक परम्परा अनुसार भाद्र कृष्ण औँसीलाई कुशे औँसी वा बाबुको मुख हेर्ने दिन भनिन्छ। यसको अर्को नाम गोकर्ण औँसी पनि हो। यस दिनको पहिलो काम कुशलाई घरमा ल्याउनु हो। नयाँ कुश नभएसम्म कुश प्रयोगमा आउँदैन। नयाँ कुश नभएसम्म कुश प्रयोगमा आउने सबै कर्महरू प्रारम्भ गरिँदैन। यस दिन काटिएको वा उखेलिएको कुशको मान्यता एक वर्षसम्म रहन्छ। कुश के हो, यसको उत्पत्ति कसरी भयो, कसरी घरमा ल्याइन्छ र के के काममा प्रयोग गरिन्छ भन्ने जस्ता विषयमा सामान्य जानकारी हुनु राम्रो मानिन्छ। कुश बाहिरी आँखाको हेराइमा खर वा सिरु जस्तै एक प्रकारको घाँस हो, तर आध्यात्मिक दृष्टिकोणबाट यो पवित्रम वस्तु हो। यो तराई भागमा प्रशस्त मात्रामा पाइन्छ भने पहाडी भागमा कम मात्रामा पाइन्छ। वराहरूपी विष्णुले पृथ्वीको उद्धार गरेपछि यज्ञ वराहको रूपमा प्रार्थना गर्दा रौंलाई नै कुशको रूपमा मानेको विश्वास छ भने कतै विष्णुले समुद्र मन्थन गर्दा कुशको उत्पत्ति भएको हो भन्ने धारणा पनि रहेको पाइन्छ। यस्तै वृन्दाको श्राप पूरा गर्न भगवान विष्णुले कुशको रूप धारण गर्नुभएको बेहोरा श्री स्वस्थानी व्रतकथा प्रसङ्गमा पाइन्छ। अर्को प्रसङ्गमा विरन्तिना सहोत्पन्न मन्त्र अनुसार सृष्टिकर्ता ब्रह्माजीका साथसाथै कुशको पनि उत्पत्ति भयो भन्ने मान्यता छ। यसरी अलौकिक शक्तिद्वारा नै कुशको उत्पत्ति भएको हो भन्ने कुरा स्पष्ट रूपमा बुझ्न सकिन्छ। कुश घरमा ल्याउने यस पवित्र दिन सबेरै उठी स्नान आदि कर्म सम्पन्न गरी शुद्ध सफा सेतो वस्त्र लगाई कुश भएको ठाउँमा गई ओम मन्त्र उच्चारण गर्दै कुशलाई स्पर्श गर्ने र सँगै लगेको जौ तिल चन्दनले पूजा गर्दै यस मन्त्रले प्रार्थना गर्ने चलन छ। विरन्तिना सहोत्पन्न परमेष्टि निसर्जन नुद सर्वाणि पापानि दर्भ स्वस्ति करो भव। कुश उखेल्ने वा काट्ने प्रसङ्गमा फरक फरक बुझाइ रहेको पाइन्छ। पितृ कार्यका लागि जरैसँग कुश चाहिने हुँदा यसका लागि कुश उखेल्नु नै श्रेय हुन्छ। कसैले यस्तो कुश पितृ कार्यकै दिनमा उखेली प्रयोग गरेको पाइएको र धेरैले कुशे औँसीको दिन नै जरैसहित उखेलेर कुशको प्रयोग गर्ने गरेको पाइन्छ। कतै कतै फेदीदेखि काटिएको कुशलाई पनि प्रयोगमा ल्याइएको पाइन्छ। श्राद्धको पिण्ड पूजा गर्ने क्रममा शुद्ध माटो माथि जरासहितको कुश त्यसमाथि पातमा पिण्ड राखी पूजा गर्ने चलन छ। कुश पितृतीर्थ बुढी औँला र चोर औँलाको बीचबाट उखेल्नु पर्दछ। यसलाई व्यावहारिक उदाहरणको रूपमा मकैको बोट उखेल्दा झैँ गरी उखेल्ने भनेर बुझ्न सकिन्छ। यसरी उखेल्दा हुम फट भन्ने मन्त्र उच्चारण गर्ने चलन पनि रहेको पाइन्छ। कुशलाई काटेर प्रयोग गर्ने सन्दर्भमा सारो माटो जरैसहित उखेलिएको खण्डमा अर्को वर्ष कुश उत्पादनमा कम हुने, उखेल्दा हात काटिन सक्ने तथा एकै झड्कामा उखेल्नु आफैमा कठिन काम भएर नै प्रार्थना गर्दै हतियार लगाई काट्ने व्यावहारिक चलन पनि छ। यसरी केही कुश जरैदेखि उखेली बाँकी हतियार लगाई काट्ने परम्परा व्यावहारिक देखिन्छ। कुश उखेल्न वा काट्न बस्दा पूर्व वा उत्तरतर्फ फर्कने चलन पनि छ। कुशबाट यज्ञ यज्ञादिलाई आवश्यक पर्ने वस्तुमा औँठी पवित्र, ब्रह्मा पवित्र, मोटक, तिनकुसे, ब्रह्मकुश आदि बनाइन्छ। कर्मपात्र तथा कुशासनको लागि प्रयोग गरिने कुशका टुक्राको लम्बाइ 4 अङ्गुल हुनुपर्ने कुराहरू जानकारहरू बताउँछन्। कुश प्रयोगमा आउने धेरै कर्महरू छन्, तीमध्ये केहीलाई यसरी स्मरण गर्न सकिन्छ। कुनै ब्राह्मणलाई दान दिनु पर्यो तर उनको अनुपस्थिति भएमा उनको प्रतिनिधि पात्र स्वरूप कुशको ब्राह्मण बनाई त्यही दान दिएर ब्राह्मणका हातमा पुर्याउने चलन छ। त्यस्तै आफ्ना स्वर्गीय वृद्ध वृद्धा बुवा आमा तीर्थमा जान इच्छा प्रकट गर्नुभएको तर जान नसकेको अवस्थामा उहाँहरूको स्मरण गर्दै कुश लिएर तीर्थमा स्नान गरियो भने उहाँहरूको तीर्थ स्नानको इच्छा पूरा हुन्छ भन्ने विश्वास रहिआएको पाइन्छ। बाढी पहिरो वा खोला नालामा परी लास प्राप्त गर्न नसकेका वा 100 वर्षभन्दा बढी समयदेखि हराई सम्पर्कमा नआएका आफ्ना स्वजनहरूको क्रिया गर्नु परेमा तिनको मनुष्याकृति पुत्ला बनाई दाह संस्कार गर्ने चलन छ। यस्तो पुत्लामा पनि कुशको प्रयोग गर्ने चलन रहेको पनि पाइन्छ। कुनै अनुष्ठानमा सरिक भई काम गर्नुपर्दा शिखा बन्धन गर्न मिल्ने टुप्पी भएन भने दाहिने कानमा कुश झुन्ड्याई शिखाको काम लिने गरिन्छ। कपास लुगा कपडा त्यागेका योगी तपस्वीहरू कुशबाट नै जनै तथा अनन्त निर्माण गरी धारण गर्ने गरेको पाइन्छ। दारी कपाल खौरनु पर्ने काममा यसरी खौरन अनुकूल नभएको खण्डमा कुशको पात डुबाई खौरने कार्य पूरा भएको मानिन्छ। यसरी हाम्रो संस्कृतिमा कुशको प्रयोग विभिन्न काममा गरिन्छ। कुश सत्व गुणको प्रतीक पनि मानिन्छ। यसको धारणबाट सत्व गुणको वृद्धि हुन्छ भन्ने विश्वास छ।
कुशको औँठी लगाई कुश मिसिएको गुन्द्रीमा बसी जप तप आदि अनुष्ठान कार्यमा सरिक हुँदा ऊर्जा शक्ति धनीभूत भई अनुष्ठानकर्ताको वरिपरि नै रहने हुँदा ऊर्जाशील व्यक्तित्व निर्माणमा सहयोग पुर्याउँछ भन्ने मान्यता छ। कुशको फेदोमा ब्रह्मा, माझमा विष्णु र टुप्पामा शिवजीको वास हुन्छ भन्ने विश्वास छ। कुशको अभावमा यसको विकल्पको रूपमा काँस, दुबो, जौ, सिरु, सुन, चाँदी, तामा पनि प्रयोगमा ल्याउने प्रचलन छ। लगनशील तीक्ष्ण मेधावी विद्यार्थीहरूको बुद्धिलाई कुशलसँग तुलना गरी कुशाग्र बुद्धि भएको उपमा दिइन्छ। उसको सारतत्व फेला पार्ने क्षमता राखेको छ भन्ने बुझिन्छ। कुश सफा शुद्ध ठाउँमा उम्रेको र सर्लक्क परेको हुनु पर्दछ। कुश घरमा ल्याइसकेपछि हल्का सुकाई जतनसाथ प्राकृतिकपन नजाने गरी संरक्षण गर्नु पर्दछ र सहजै पहुँच हुने ठाउँमा राख्नु पर्दछ। भित्री कार्यमा प्रयोग भएको जरासहितको कुश कहीँ कतै उम्रन नपाओस् भनी अग्निमा जलाइदिनु पर्छ। भगवती नारायणीले ब्रह्माणी स्वरूप धारण गरी कुश मिश्रित जल छर्केर रक्षा गरेको कुरा सप्तशती चण्डीमा पाइन्छ। यसरी स्नान, जप, तप, होम आदि कार्यमा कुशको प्रयोग गरिने हुनाले हिन्दू बौद्धिक संस्कृतिमा अद्वितीय स्थान रहेको कुरा छर्लङ्ग हुन्छ। यसै दिन बुवालाई मिठा मिठा परिकारहरू खुवाई वस्त्र प्रदान गरिन्छ भने बुवाको स्वर्गवास भएका सन्तानहरूले गोकर्ण लगायत पाएक पर्ने तीर्थमा गई श्रद्धा तर्पण गरी पितृलाई स्मरण गर्ने काम पनि हुन्छ। हामी हाम्रा पिता माता गुरुजनहरूप्रति सधैँ भक्तिभाव राख्छौँ नै, तर पनि यस्ता विशेष दिनमा विशेष प्रकारले स्मरण र श्रद्धाभाव प्रकट गर्ने परम्परागत चलन छ।